बालेन सरकारलाई पछ्याउँदै बालेन सरकारले गरेका काम, नीति तथा कार्यक्रम तथा प्रधानमन्त्री बालेन शाहको क्याबिनेटले गरेका निर्णयहरूलाई समग्रमा समेटेर भिडियो बनाउँदै 52 हप्तासम्म पछ्याएर भिडियो बनाउने सङ्कल्पसहित सुरु भएको यो अभियानमा आज 18औँ हप्ताको भिडियो लिएर हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्टमा लेखी पठाउनुहोला। हाम्रो भिडियो कस्तो लागेको छ लाइक, सेयर तथा सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गर्नेछौँ। बालेन शाहको 18औँ हप्ता। डाक्टर गोविन्द केसीसँग बालेन सरकारले वार्ता गरेको छ। अनसनमा रहेका डाक्टर गोविन्द केसीको माग सम्बोधन हुने भएको छ। सरकारले झापामा भूमिहीन सुकुम्बासीलाई धनी पूर्जा बाँडेको छ। त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र चुहावट गरेको भन्दै सरकारले छानबिन थालेको छ र दुई कर्मचारीलाई पक्राउ गरिएको छ। सुनसरीको कप्तानजङमा हिन्दू मुस्लिमको झडप, एकको मृत्यु, केही घाइते, अझै अवस्था तनावग्रस्त। प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो। सरकारले थप नयाँ 9 विधेयक ल्याउने तयारी गरेको छ। साथै यस हप्ताको आज अन्तिम दिन सङ्घीय संसदमा अहिले छलफल जारी भइरहेको छ। आज सङ्घीय अधिवेशन चलिरहेको छ। विभिन्न विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। तपाईँलाई कुनै पनि विषय यो पनि राख्नुपर्छ, यो पनि हुनुपर्थ्यो भन्ने लाग्छ भने कृपया हामीलाई कमेन्टमा लेखी पठाउनुहोला, ताकि हामी त्यो विषय पनि समेटेर आगामी दिनमा अझ उत्कृष्ट भिडियो बनाउन सकौँ।
म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु।
मन्त्रीको देशवासीलाई पहिलो सम्बोधन।
केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो।